हेलो नमस्ते, आज पनि हामीले नयाँ लोगो लिएर आएका छौँ र यो स्क्रिनमा देख्न सक्नुहुन्छ। आज हामीले यो लोगो कसरी बनाउने भनेर यो डिजाइन हामी गर्छौँ। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले यो लोगोको यो भित्रको चाहिँ नि कफी मिल्क ड्रिङ्क हैन, यसलाई बनाउनको लागि मैले सबभन्दा पहिला चाहिँ नि सर्कल लिएँ है। र यो सर्कललाई चाहिँ हामीले यसको कलर कफीवाला हैन लाइटमा चाहिँ मैले एउटा सर्कल लिएँ हैन। त्यही सर्कललाई कन्ट्रोल सी कन्ट्रोल एफ गरेपछि ठ्याक्कै के हुन्छ त भन्दाखेरि यो कपी बन्छ है, कपी हुन्छ यसरी। यसलाई मैले व्हाइट कलर राखिदिएँ र यतापट्टिकोलाई थोरै चाहिँ मैले तानिदिन्छु यसरी, यस्तो स्ट्रेच गरिसके पछाडि यसलाई पनि हामी थोरै यसरी यहाँबाट तान्ने र फेरि चाहिँ मैले अर्को सर्कल लिन्छु र यही हाम्रो चाहिँ यो बराबरको हैन, हामीले के गरौँ त यसलाई राखौँ हैन। यसको चाहिँ मैले थोरै चाहिँ ओपेसिटी डाउन गरिदिएपछि यहाँनिर हामीलाई देखिन्छ। यसलाई पनि हामी थोरै यहाँनिरबाट, यसलाई चाहिँ थोरै यहाँनिरबाट, यसलाई मैले थोरै चाहिँ नि हल्का यसरी यतापट्टिको र यसैको चाहिँ हामीले के गरौँ भन्दाखेरि कपी लियौँ हैन। कपी लिनको लागि अल्टसँग गरे पनि हुन्छ, कन्ट्रोल सी कन्ट्रोल एफ गर्नु भने त्यही ठाउँमा चाहिँ नयाँ कपी मोर कपी भएर आउँछ हैन। यसैलाई हामीले थोरै चाहिँ कन्जस्टेड, यसलाई यतापट्टिको भाग चाहिँ बढी, यतापट्टिको भाग चाहिँ के गरौँ त अलिकति कम हैन। त्यसरी हामीले यहाँनिर राख्ने यसलाई है। यतापट्टिकोलाई चाहिँ हामी अलि यता ल्याइदिन्छौँ, यसलाई नजिकै राखिदिने थोरै। ल, यो चाहिँ भइसकेपछि हामीले यो दुइटैलाई चाहिँ सिलेक्ट गर्ने हैन। यसलाई चाहिँ व्हाइट राखिदिनु भयो भने यहाँनिर यसको चाहिँ कति राखिदिनुहुन्छ 100% दुइटैलाई हैन। व्हाइट राख्दाखेरि चाहिँ हाम्रो यस्तो देखिन्छ हैन। अब यसलाई चाहिँ हामी यो सबैलाई सिलेक्ट गरेर के गर्छौँ भने सेप बिल्डर टुलले हैन, हाम्रो यहाँनिर सेप बिल्डर टुल छ, यो माथिको भाग चाहिँ हामीले अल्टसँग चाहिँ प्रेस गरिदिन्छौँ हैन। यो अल्टसँग यसलाई चाहिँ हामी गायब गरिदिने, यसलाई चाहिँ जोडिदिनुहुन्छ, यो तलको भाग भयो हैन। र यो चाहिँ हाम्रो यहाँनिर थोरै यसलाई चाहिँ यसरी ल्याइदिउँ, यसलाई चाहिँ हामीले अल्टसँग चाहिँ क्लिक गर्छौँ। ल, यो चाहिँ अल्टसँग क्लिक गरिदिने बिल्कुलै हैन। यहाँको यो भागलाई चाहिँ हामी यही कलरिङ गरिदिउँ, यो तलकोलाई पनि हामी के गर्छौँ त यही कलर गरिदिन्छौँ सेम हैन, सेम लाइक स्ट्रक्चर है हैन। थोरै तल आओस् थोरै। र यतापट्टि चाहिँ हामीले यो बनाउनको लागि तपाईँहरूले पेन टुलबाट चाहिँ ड्र्याग गरे पनि हुन्छ हैन। यो सर्कलबाट चाहिँ बनाउँछु भने पनि सर्कलबाट पनि हाम्रो बन्ने भयो हैन। यसरी यही सर्कललाई चाहिँ मैले के गर्छु त यहाँनिर बिल्कुलै यहाँ यसरी हैन। र यसैलाई कन्ट्रोल सी कन्ट्रोल एफ पुरै सर्कलै सर्कलको चाहिँ हामीले प्रयोग गरेर पनि हैन यसरी चाहिँ बनाउन सकिन्छ। यसलाई थोरै माथि लैजान्छु मैले, यसलाई तल आउने भयो यसरी। यहाँनिर यो दुईटालाई सिलेक्ट गरेर हामी के गरौँ त भन्दाखेरि अल्टसँग यसलाई चाहिँ क्लिक गरिदिउँ, यसलाई पनि मैले क्लिक गरिदिन्छु यसरी हैन। यसलाई थोरै माथि राख्न पनि सके। यसरी चाहिँ हाम्रो यो चाहिँ भने यो पोइन्टलाई थोरै हैन यसलाई यसमा यसरी जोडिदिउँ। यो चाहिँ हाम्रो समात्ने चाहिँ हो हैन। र तलपट्टि पनि हामीले के गर्छौँ भन्दाखेरि यहाँनिरबाट यसरी एउटा चाहिँ सर्कल लिएँ मैले हैन। यो सर्कललाई यहाँनिर अलाइनमेन्ट, यसलाई चाहिँ के गरिदिउँ त हामीले अलाइन गरिदिउँ र ग्रुप गरिदिउँ। सरी अलाइन भनेको छु मैले। यसैलाई कन्ट्रोल सी कन्ट्रोल एफ गर्नुहुन्छ हैन, कपी गर्नुहुन्छ। कपी गरेपछि यहाँनिर व्हाइट आउने भयो हैन। यसलाई चाहिँ हल्का माथिपट्टि चाहिँ सारिदिनुहुन्छ यसरी हैन। यहाँनिर हल्का चाहिँ हामीले दुइटैलाई चाहिँ के गरौँ त अलाइनमेन्ट गरिदिउँ, हल्का चाहिँ माथिपट्टि आयो भने यसरी। अब यो दुइटैलाई चाहिँ के गर्ने त ग्रुप गरिदिने, राइट क्लिक गर्नुहुन्छ, ग्रुप गर्नुहुन्छ, कपी गरिदिने। कपी गरेपछि यसलाई अलिकति सानो बनाउने है, यो माथि आउँछ, यसलाई एरेन्ज सेन्ड टु ब्याक है, पछाडि लैजानुहुन्छ यसरी हैन। र यसलाई राइट क्लिक गरेर के गर्नुहुन्छ त हल्का चाहिँ यसको साइज बढाइदिनुहुन्छ यसरी हैन। यो सरी यो दुइटैलाई चाहिँ हामी के गरौँ त यो सबैलाई चाहिँ अलाइनमेन्ट गरिदिउँ यसरी, यसरी यता गयो, यो दुइटालाई चाहिँ हामी अलाइन गरिदिउँ हैन। र यो पनि हाम्रो के छ त सेन्टरमै होस् हैन, यसरी यो सेन्टरमै आयो। यो सबैलाई हामी के गर्छौँ त ग्रुप गर्छौँ यसरी। ग्रुप गरिदिएपछि यहाँनिर भयो। अब यो बाहिरको भाग चाहिँ बनाउनको लागि हामी फेरि के गर्छौँ त सर्कल लिन्छौँ एउटा हैन। यसरी मैले एउटा चाहिँ सर्कल लिएँ है बाहिरबाट है। र यसलाई हामीले के गरिदियौँ त एरेन्ज सेन्ड टु ब्याक है, ब्याक गरिदियौँ हैन। अनि यसलाई कन्ट्रोल सी कन्ट्रोल एफ गरेपछि कपी बन्यो हैन। र यसलाई मैले यहाँनिर कलर गरिदिन्छु, यसलाई मैले बढाइदिन्छु सेम स्ट्रक्चर। यसको तलको चाहिँ हामीले भाग चाहिँ अलिकति तलै ल्याइदिन्छौँ यसरी तलै ल्यायौँ हैन। यसलाई पनि हामीले यता राखिदिउँ, यो दुइटैलाई तानेर अलिकति माथि हैन। यसलाई पनि हामी के गरिदिउँ त ग्रुप गरिदिउँ। र यहाँनिर बाफ बनाउनको लागि चाहिँ हामीले पेन टुलबाट चाहिँ थोरै चाहिँ ड्र्याग गरौँ यसरी। मैले यसलाई यहाँनिर यताबाटै आयो हैन, यसलाई चाहिँ यताबाट यसलाई यही कलर हैन। यसलाई चाहिँ हामीले अलिकति सानो बनाइ यसलाई ठुलो बनाइदिउँ हैन। र यसलाई चाहिँ कपी गरेर हामीले सानो बनाइदिउँ। यो चाहिँ के होस् त यतापट्टि चाहिँ यो ठुलो भयो, यो चाहिँ हाम्रो सानो। यो भागलाई अलिकति थोरै सानो बनाइदिनुहुन्छ। यसलाई चाहिँ अलि तलबाट यसलाई यहाँनिर राख्नुहुन्छ। र यो तलको चाहिँ यो बनाउन पनि फेरि सर्कलकै प्रयोग गर्न सकिन्छ हैन। यहाँनिर हामीले बगाएर चाहिँ पेन टुल हामी पुरै सर्कलै सर्कलको चाहिँ प्रयोग गरेर हैन यसरी यसलाई बनाउँदैछौँ। यसलाई यसरी हैन, यसलाई कपी गरिदिएँ मैले हैन। यो कपी गरेपछि यसलाई हामी के गर्छौँ त यो सेप बिल्डर टुलले यो तलकोलाई चाहिँ काटिदिन्छौँ हैन, काटियो हैन।
यो सर्कल चाहिँ हाम्रो अलिकति के होस् त ठुलो होस्, जो चाहिँ तलसम्म चाहिँ आएको होस् यसरी, हैन। यसरी। अब यसलाई चाहिँ हामी के गरौँ त सबैलाई सेप बिल्डर टुलले चाहिँ यतापट्टि मैले एउटा यतापट्टिबाट हैन यसलाई लाइन टुल दिएँ हैन। यही लाइन टुललाई चाहिँ मैले के गर्छु त भन्दाखेरि सरी, यही लाइन टुललाई राइट क्लिक गरेर यहाँ ट्रान्सफर्ममा गएर रिफ्लेक्ट गरिदिन्छु कपी हैन, सेम चाहिँ कपी आउने हो। अनि त्यसलाई चाहिँ मैले यहाँनिरबाट टक्क चाहिँ यो यसको बराबर चाहिँ हुने गरी हैन यहाँनिर यो सबैलाई चाहिँ हामी के गर्छौँ त यसरी सिलेक्ट गरेर सेप बिल्डर टुलले चाहिँ यो तलको भागलाई पनि काटिदिनुहुन्छ यसरी अल्टसँग, यसलाई चाहिँ यसरी यसरी सबै भयो। यो बाहिर बाहिरको चाहिँ पहिला हटाइदिउँ अल्टसित यसरी हैन। अनि यसलाई चाहिँ हामी जोडिदिउँला, यो जोडिदियो हैन। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ हामीले यो कलर दियौँ हैन। अब यहाँनिरबाट चाहिँ हामीले टेक्स्ट लियौँ हैन। टेक्स्टमा चाहिँ लेखौँ COFFEE coffee, MILK milk, DRINK drink हैन। यसको चाहिँ हामीले यहाँनिर गएर सरी हैन ठुलो बनाइदिन्छौँ अनि यसरी हैन अलिकति थोरै चाहिँ सानो बनाइदिउँ र यसलाई चाहिँ हामीले व्हाइट कलर गरिदिउँ। र यसलाई घुमाउनको लागि चाहिँ हामीले अब यहाँनिरबाट चाहिँ के गर्न सकिन्थ्यो भन्दाखेरि एउटा चाहिँ यस्तै लाइन बनाएर त्यसमा चाहिँ यो हामी यहाँनिर टाइप गर्ने पाथमा गएर लेख्न पनि सकिन्थ्यो। अथवा यो धेरै चाहिँ त्यति घुमेको छैन, त्यसो भएको हुनाले हामीले के गर्छौँ त टेक्स्ट ऱ्याप गर्छौँ। यहाँनिर हाम्रो के छ त टेक्स्ट ऱ्याप भन्ने माथि चाहिँ अप्सन छ र यहाँनिर यो अब्जेक्टमा गएर पनि तपाईँहरूले टेक्स्ट ऱ्याप भेट्टाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले हैन यहाँनिर कतिको चाहिँ हाम्रो ठिक्क हुन्छ त्यस्तिकै यसरी हैन यहाँनिर मैले राखिदिएँ यसलाई है। यसलाई डाइरेक्ट सिलेक्सन टुलबाट थोरै चाहिँ हामीले मुभ पनि हामीले गर्न सक्छौँ। यसलाई अलिकति सानो बनाएर हाम्रो के भयो त कफी विथ ड्रिङ्क्स हैन, सबैलाई थोरै अलिकति यसरी राखिदिन्छु हैन। ओके, यसलाई ग्रुप गरिदिएँ हैन र योलाई मैले हटाइदिएँ भने यो चाहिँ के हुने भयो त हाम्रो ठ्याक्कै चाहिँ यसरी चाहिँ हुने भयो। ल हाम्रो तयार भयो हैन, लोगो तयार भयो। तपाईँलाई चाहिँ कस्तो लाग्छ, मन परे हैन like, comment, share and subscribe गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने। धन्यवाद।